A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरूबाट। शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 64,73,000 नाग्यो भने मृतकको संख्या 1,00,875 पुग्यो। शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 75,49,000 नाग्यो भने मृतकको संख्या 2,13,524 पुग्यो। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि उद्यमशीलतामा सरकारको जोड। प्रधानमन्त्री ओलीले गरे अमेरिकी राष्ट्रपति ट्रम्पको स्वास्थ्य लाभको कामना। नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले मुलुक पुनः लोड सेडिङको मारमा नपर्ने दावी। नेपालको हवाई सुरक्षा सुदृढ गर्न सघाउने युरोपियन युनियनको प्रस्ताव। बाढी पहिरोबाट प्रभावित नागरिकको व्यवस्थापन हिउँदसम्म गरिसक्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। भिडभाड कम गर्न यातायात कार्यालयमा टोकन प्रणाली लागू गरियो। लाइसेन्सको आवेदन र परीक्षा भने दशैं तिहारपछि हुने। विश्वमा हालसम्म कोरोना संक्रमित 215 राष्ट्र पुग्यो। कोरोना संक्रमणको हिसाबले सबैभन्दा जोखिम राष्ट्रको सूचीमा नेपाल 46औं स्थानमा पर्यो। काठमाडौँमा सामाजिक दूरी घट्दै तर कोरोना भने बढ्दै गएकाले नागरिक स्वयं आफै नै सचेत हुन जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह। सुदूरपश्चिम प्रदेशका 3वटा विमानस्थलको आज एकै दिन उद्घाटन हुँदै डोटीको दिपायल, बझाङको चैनपुर र बैतडीको पाटन विमानस्थलमा जहाज उडाइने। करका दर र अन्तशुल्क घटाउने सरकारी निर्णयप्रति व्यवसायीद्वारा स्वागत। कोरोनापछि रोकिएको मध्य पहाडी लोकमार्गको पर्वत खण्डको काम सुरु। बाँकेको राप्ती सोनारी गाउँपालिकाको फतेपुरमा पोखरीमा डुबेर 2 जनाको ज्यान गयो। शनिबार बिहान धारापानीबाट ट्रक त्रिशुलीमा खस्यो, 3 जना घाइते। प्रदेश 5 को राजधानी भालुबाङ राख्ने प्रस्तावको विरोध गर्दै बुटवलमा प्रदर्शन। बाजुरामा खोलामा बगेर शुक्रबार एकै परिवारका 5 जना बेपत्ता। ब्राजिलमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या हालसम्म 1,45,000 नाग्यो। जापानको बेरोजगारी दर यो अगस्तमा मात्र 3 वर्ष यताकै उच्च। कोरोना संक्रमित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अस्पताल भर्ना गरियो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै शनिबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,48,31,000 नाग्यो भने 10,33,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।